If you don't love, you don't care about it रे के। रोबर्ट कियोसाकीले पनि Rich Dad and Poor Dad किताबमा लेख्दै गर्दै यो कुराहरू धेरै ठाउँमा भन्नुभएको छ, हैन। जब तपाईँहरू आफैलाई केही कुराको मायै छैन भने तपाईँले त्यो कुराको वास्ता चाहिँ किन गर्नु के, किन गर्दै गर्नुहुन्न नि त। अब हेर्नु न, तपाईँहरूको हातमा फोन छ हैन, हामीले मोबाइल फोनलाई कति केयर गरेर चलाइरहेको हुन्छौँ कि, किनकि फोन अहिले त एडिक्सन भइरहेछ नि त। फोन बिना त मान्छेहरूलाई एकैछिन केही समय काट्न पनि कति गाह्रो भइरहेको हुन्छ नि त, किनकि हामीले त्यो फोनलाई यति केयर गर्छौँ कि त्यो फोनको एडिक्सन बढिरहेछ। हामीले त्यही भएर त्यो मोबाइल भएन भने हामीलाई एक दुई दिन काट्न नि गाह्रो हुन्छ। बिग्रिहाल्यो भने ल बिग्रेर दुई चार दिन बनाउनुको लागि लगेर सपमा छोडिदियौँ भने पनि त्यो बनाएर आउन्जेललाई हामीलाई त्यो ओहो दिन जाँदैन मोबाइल बिना त है, रातमा पनि यसो मोबाइल नहेरी निद्रै लाग्दैन भन्ने हुन्छ। त्यो कारणले नै हामीले मोबाइललाई कति केयर गरिरहेको हुन्छौँ नि त। त्यो किनकि हामीलाई त्यो मोबाइलको माया छ, त्यही भएर केयर गरिरहेछौँ। If you don't love, you don't care रे के। तपाईँले यो मोबाइलको कुरा मात्र गर्न खोजिरहेको होइन कि तपाईँहरूले तपाईँको ड्रिम भयो, तपाईँहरूले गर्न खोजेको कामहरू, हरेक कामलाई तपाईँले मनदेखि नै माया गर्नुपर्छ अरे, मनदेखिबाटै आउनुपर्छ। तपाईँले जब माया गर्नुहुन्छ, तपाईँले गर्दै गरेको काम, तपाईँले गर्न खोजेको काम, तपाईँले गर्न चाहेको कामहरू जब तपाईँले मनबाटै माया गर्नुहुन्छ नि, तब मात्रै तपाईँले केयर गर्नुहुन्छ कि त्यसको बारेमा सोच्नुहुन्छ, त्यो कुराहरू गर्नको लागि तपाईँहरूबाट उत्साह हुन्छ, तपाईँहरू उत्साहित हुनुहुन्छ त्यो कुराहरू गर्नको लागि। त्यही भएर तपाईँले गर्नुपर्ने कामहरूलाई तपाईँले माया गर्नुपर्छ अरे, तपाईँले गर्न चाहेका कामहरूलाई माया गर्नुपर्छ अरे। तपाईँले आफ्नो सर्कलमा रहेको मान्छेहरूलाई कति माया गर्नुहुन्छ पो तपाईँले केयर गर्नुहुन्छ, तपाईँको आफ्नो फ्यामिलीहरू, फ्यामिली मेम्बरहरू भयो, साथी सर्कलहरू भयो, यो कुराहरूलाई तपाईँले माया गर्नुहुन्छ तब मात्रै तपाईँले केयर गर्नुहुन्छ है। त्यही Rich Dad and Poor Dad बुक्समा चाहिँ रोबर्ट कियोसाकीले लेख्नु भएको यो चाहिँ मनी रिलेटेड पोइन्ट थियो होइन, तर मैले चाहिँ आज तपाईँहरूलाई नर्मली जनरल भाषामा चाहिँ एक्सप्लेन गरेको। सो जब पनि तपाईँहरू केही कुराहरूको माया गर्नुहुन्छ नि तब मात्रै तपाईँले केयर गर्नुहुन्छ अरे क्या। त्यही भएर तपाईँको आफ्नो सपनालाई माया गर्न सिक्नुहोस्, आफूले गर्न खोजेको काम, गरिरहेको काम र गर्न चाहने कामहरूलाई माया गर्नुहोस् रे। तपाईँहरू आफूसँग भएको कुराहरूलाई जस्तै पैसालाई पनि माया गरेर म्यानेज गर्नुपर्छ अरे। यही कुराहरू चाहिँ लेखिरहेको थियो क्या बुकमा। सो मैले ओभरअलमा चाहिँ सबै कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेर चाहिँ मिक्स गरिदिया हो, तर यो स्पेसल्ली चाहिँ पैसासँग रिलेटेड बुकमा चाहिँ मैले भेट्या हो। सो धन्यवाद है त।